खानेपानीको चरम अभाव झेलिरहेका काभ्रे पाँचखालका स्थानीयको शुद्ध पानी पिउने आशा पलाएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा सुनकोसी पाँचखाल वृहत खानेपानी आयोजनाको काम सुरु भएसँगै स्थानीयको तिर्खा मेटिने दिन नजिकिएको संकेत मिलेको हो।
वर्षौंदेखि पानीको अभाव झेलिरहेका पाँचखालका बासिन्दालाई शुद्ध खानेपानी आपूर्ति गर्न सुनकोसी पाँचखाल खानेपानी आयोजना सुरु हुन लागेको हो। आयोजना सञ्चालन सम्बन्धी समझदारीमा हस्ताक्षर भएसँगै पाँचखालका बासिन्दा अब चाँडै नै शुद्ध पानी उपभोग गर्न पाउने आशामा छन्।
हाम्रो महिलाहरूको चाहिँ समय जति त्यही पानी र पँधेरोमा गएको छ। पानी हाम्रो अब प्रशस्ति पानी हामीहरूको चाहिँ घर घरमा हुने हो भने आय आर्जनको लागि महिलाहरूले केही गर्ने थिए, आफ्नो बालबच्चा आफ्नो परिवार पालन पोषणको लागि पनि राम्रो गर्न सक्थे कि।
एसियाली विकासको ऋण सहयोगमा नगर विकास कोष, पाँचखाल नगरपालिका र स्थानीय उपभोक्ताको समेत साझेदारीमा सञ्चालन हुने यो आयोजना 2.5 वर्षमा पूरा गर्ने लक्ष्य लिएको छ।
यो सुनकोसीदेखि यहाँसम्मको बिचमा 752 मिटर हेड छ र यो हेडको बिचमा हामीले चारवटा स्टेज हुन्छ, चारवटा पम्पिङ हुन्छ र त्यो ल्याइसकेपछि हामीले यहाँ रिजर्भर ट्याङ्क बनाउँछौँ, पानी पोखरी ट्रिटमेन्ट प्लान्टहरू बनाउँछौँ।
नगर विकास कोषले 25% ऋण प्रवाह गर्छ। त्यो पैसा भनेको झन्डै 50 करोडको हाराहारीको लागत रहन्छ र त्यो लागत चाहिँ हामीले यही सुनकोसीको चाहिँ बगरमा सम्पवेल बनाएर उत्पादित पानीले उपभोक्ताले तिर्ने हो।
आयोजना सञ्चालनका लागि स्थानीय बासिन्दाले पनि प्रति परिवार 18,000 रुपैयाँका दरले करिब 11 करोड रुपैयाँ सङ्कलन गरिसकेका छन्। आर्थिक अवस्था कमजोर भएका उपभोक्ताका लागि सहकारी संस्थाले पनि सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराएका छन्।
यहाँका चाहिँ लगभग तपाईँको 7वटा 8वटा सहकारीहरूले तपाईँको बिना धितो, कसैले 6% ब्याज दरमा, कसैले 7% ब्याज दरमा, कसैले 8% ब्याज दरमा बिना धितो एक वर्षभित्र खानेपानीको पैसा तिर्नुहोस् अनि तपाईँको खानेपानीको पैसा जम्मा गर्नुहोस् भनेर उहाँहरूले टोल टोलमा गएर घर घरमा गएर यो चाहिँ तपाईँको जुन अभियान चलाइयो।
आयोजनाले दोलालघाट नजिक सुनकोसी नदीमा बाँध बाँधी पलाञ्चोकको डाँडागाउँमा प्रशोधन केन्द्र निर्माण गरेर पाँचखाल उपत्यकामा खानेपानी वितरण गर्ने योजनाका साथ काम अगाडि बढाइसकेको छ। प्रति सेकेन्ड 84 लिटर पानी आपूर्ति हुने यो आयोजनाले पानी वितरणलाई सहज बनाउन 11वटा ट्याङ्की निर्माण गर्ने बताइएको छ। 2 अर्ब 24 करोड रुपैयाँ लागतको यो आयोजना अहिलेसम्म सञ्चालित सहरी खानेपानी आयोजना मध्येकै ठूलो भएको दावी गरिएको छ। लिफ्टिङ प्रविधिबाट पानी ल्याइने यो आयोजनाले करिब 27,000 पाँचखालबासीको तिर्खा मेट्नेछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, पाँचखाल, काभ्रे।